जापानमा ह्यान्ड क्यास काम कसरी खोज्ने त? ह्यान्ड क्यास काम खोज्नको लागि जापानमा तीनवटा तरिका छन्। एक भनेको तपाईँले आफूभन्दा सिनियर दाईहरूले गरिरहेको ठाउँ अथवा दाइ दिदीहरूले गरिरहेको काममा चाहिँ सेउखाइ गर्ने, मतलब परिचय गराउने, के भन्छ अब तपाईँलाई त्यहाँ काम लगाइदिन लगाउने, पहिले आफूले उहाँहरूले गरिरहेको ठाउँमा भनेर उहाँहरूलाई भनेर काम लगाउने। अर्को भनेको तपाईँले आफैले फोन गरेर पनि काम गर्नु काममा गएर उनीहरूसँग सिधा कुरा गरेर चाहिँ मलाई चाहिँ यसरी मैले 28 घन्टा काम गरिरहेको छु, म चाहिँ ह्यान्ड क्यासमा गर्न चाहन्छु भनेर भन्नुभयो भने म्याक्सिमम् ठाउँमा चाहिँ दिन पनि सक्छ। तपाईँले अब सबैले दिन्छ चाहिँ म भन्दिनँ, तर म्याक्सिमम् ठाउँमा दिन पनि सक्छ। त्यो भएर त्यसको लागि चाहिँ तपाईँलाई मैले दुईवटा एप्लिकेसन चाहिँ दिएको छु यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले थाहा पाउनुहुन्छ कुन कुन एपबाट चाहिँ काममा एप्लाई गरेर चाहिँ त्यहाँ गएर कुरा गरेर ह्यान्ड क्यास पाउन पनि सकिन्छ भनेर। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार तपाईँहरूलाई। मैले योभन्दा पहिला बनाएको भिडियो चाहिँ तपाईँहरू सबैजनाले एकदमै धेरै मन पराइदिनु भयो र त्यसमा एकदमै धेरै कमेन्ट पनि गर्नुभएको छ। हरेक कमेन्टमा चाहिँ एक एकवटा भिडियो बनाउनु भने त्यसले एकदमै लङ टाइम लाग्छ र सबै कुराको एन्सर दिनलाई एक एकवटा भिडियो बनाउनलाई भिडियो पनि एकदमै धेरै लामो हुन्छ। त्यो भएर चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई त्यसको प्रायः सबै चाहिँ कमन क्वेसनहरूको लिएर चाहिँ त्यसको चाहिँ एन्सर दिने कोसिस गर्दैछु। त्यसमा चाहिँ तपाईँहरू सबैजनाले सोध्नु भएको कुरा भनेको एउटा चाहिँ काम कसरी खोज्ने जापानमा भन्नुभएको छ होइन। अब तपाईँले यहीँ जापानमै आएर सोध्नुभयो हो कि नेपालबाट सोध्नुभयो हो, त्यो कुरा चाहिँ पहिला क्लियर हुन जरुरी छ होइन। तपाईँले यहीँ आएर एउटा काम गरेर अनि अब अर्को काम चाहिँ कसरी खोज्ने अथवा ह्यान्ड क्यास काम कसरी खोज्ने भनेर सोध्नु भएको हो भने त्यसको एन्सर बेग्लै हुन्छ होइन। अब होइन, म नेपालबाट आउँदैछु, भर्खर ल्याङ्ग्वेज पढ्दैछु अथवा सिओई आएर बसेको छ, अब म चाहिँ अनि जापानमा आएपछि चाहिँ काम कसरी खोज्ने भन्ने तपाईँलाई चिन्ता हो भने चाहिँ त्यसको एन्सर अर्कै हुन्छ। पहिला तपाईँलाई अब नेपालमै बसेर चाहिँ तपाईँले अब कसरी काम खोज्न सकिन्छ, कसरी चाहिँ अब जापानमा काम पाउन सकिन्छ भन्ने तपाईँलाई चिन्ता हो भने चाहिँ तपाईँको चिन्ता म यहाँ मेटाइदिन्छु होइन। के छ भने नेपालमै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आउने बित्तिकै कामको चिन्ता गर्नु पर्दैन, किनभने जापानमा चाहिँ 28 घन्टा काम गर्न चाहिँ एकदम लिगल हो, कानुनी रूपमा पाइन्छ। विद्यार्थीले 28 घन्टा काम गर्ने भनेर कानुनमै तोकेको छ। त्यो भएर चाहिँ तपाईँले आउने बित्तिकै तपाईँलाई चाहिँ तपाईँ आउनुभएको चाहिँ ल्याङ्ग्वेज स्कुल, अब न्युनु गएको ल्याङ्ग्वेज स्कुलले चाहिँ तपाईँलाई एउटा काम खोजिदिन्छ। त्यो चाहिँ लगभग 99% स्कुलले खोजिदिन्छ। अब त्यो 1% त अब भन्न सकिन्न होइन, कुनै कुनै एकदम त्यो बिरलै मात्रै नखोजिदिने हुन्छ, नत्र भने तपाईँलाई सबै गएकोले खोजिदिन्छ। 28 घन्टाको काम चाहिँ तपाईँलाई एउटा काम चाहिँ खोजिदिन्छ, जुन कामले तपाईँलाई यहाँ खान, बस्न र स्कुल फी तिर्न चाहिँ समस्या नपर्ने गरी चाहिँ तपाईँलाई एउटा काम चाहिँ स्कुलले चाहिँ तपाईँ आएको बढीमा बढी हप्ता दिनदेखि 15 दिन 20 दिनभित्रमा खोजिदिन्छ। त्यो भएर तपाईँ यदि नेपालमा हुनुहुन्छ र तपाईँलाई चिन्ता छ जापानमा काम कोही गरी खोज्ने भन्ने चिन्ता छ भने चाहिँ तपाईँ एकदमै धेरै प्यानिक चाहिँ नहुनु भयो हुन्छ अहिले क्या, एकदमै धेरै चिन्ता लिनु पर्दैन नेपालमै छँदा चाहिँ, किनभने एउटा काम चाहिँ यता आएको तपाईँले हप्ता दिनभित्र बढीमा बढी 15 दिनभित्र पाइसक्नुहुन्छ। त्यो भएपछि तपाईँको एउटा लाइफ स्टाइल सेइखाचु भन्छ, त्यो चाहिँ मजाले चल्छ क्या। अब पहिलो फेजको सुरुमा तपाईँले त्यसैले ऋण सबै तिर्नुहुन्छ त मैले भनिनँ, तर तपाईँको सुरुको फेज चाहिँ अब के खाने, के गर्ने, कता जाने भन्ने अलमल पर्नु पर्दैन। एउटा काम चाहिँ तपाईँ आएको हप्ता दिनदेखि 15 दिनभित्र स्कुलले खोजिदिन्छ। अब तपाईँ जापानमै हुनुहुन्छ, जापान आइसक्नुभयो, स्कुलले काम खोजिदिएन, अथवा तपाईँ चाहिँ अब आफैले पनि अर्को एउटा काम खोज्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब त्यसको लागि चाहिँ जापानमा धेरै तरिका छन्। सबभन्दा मेन भनेको हामीलाई एकदमै सजिलो हुने भनेको अहिले भाइरल पनि भइरहेको छ सेम्पाई होइन, सिनियरले खोजिदिने हो। तर अब सिनियरले सधैँभरि काम खोजिदिन्छन् तपाईँहरूलाई, हामीलाई अब नयाँ मान्छेलाई फेरि अब जान्ने मान्छेले सजिलै त केही काम पनि गरिँदैन, नेपालमै त गर्दैनन्, अब त्यो विदेश हो होइन। त्यो भएपछि तपाईँले त्यसको लागि चाहिँ अब आफैले चिनेको मान्छे छ, काम गरिदिने, आफूलाई काम खोजिदिने मान्छे छ भनेदेखि चाहिँ अब उहाँलाई भन्न पनि सक्नुभयो सेम्पाईलाई, सिनियरलाई होइन, मलाई यसरी काम खोजिदिनुहोस्, मैले एउटा पनि काम पाएको छैन भनेर। तर यदि तपाईँ नेपालबाट जापान आउँदै हुनुहुन्छ अथवा जापान आइसक्नु भएको छ भने पनि सबभन्दा पहिला फोकस चाहिँ एउटा भिजा देखाउने काम भन्छ, जुन ब्याङ्कमा लिने काम, ब्याङ्कमा पैसा लिने काम हो, त्यसमा चाहिँ फोकस गर्नु होला। त्यो एउटा काम गर्न सुरु गरिसकेपछि मात्रै बल्ल ह्यान्ड क्यासतिर खोज्नु होला, नत्र फेरि पछि अर्को समस्या हुन्छ। कस्तो समस्या हुन्छ भने कहाँबाट पैसा लिएर आइस्, के गरी पैसा लिएर आइस्, कसरी तेरो जीवनयापन चल्यो भन्ने हिसाबमा चाहिँ अर्को एउटा हुन्छ। अनि तपाईँले लङ टाइम 5-6 3-4 महिनै चाहिँ काम गर्नु भएन र काम गरेको देखाउनु भएन भिजा थाप्ने बेलामा भनेदेखि चाहिँ तपाईँले त्यो 3-4 महिना, 5-6 महिना चाहिँ कहाँ कुन पैसा आएर चाहिँ तपाईँले यहाँको जीवनयापन गर्न सक्नुभयो, त्यो पैसाको स्रोत देखाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ त्यो लफडामा पर्नुभन्दा पहिला तपाईँले चाहिँ एउटा अब भिजा देखाउने काम भनौँ, ब्याङ्कमा चाहिँ एउटा काम चाहिँ गर्नुहोस् 28 घन्टा जुन नियमभित्र बसेर। त्यो चाहिँ स्कुलले नै खोजिदिन्छ, नभए एकदमै कम खोज हुन्छ, नत्र भने प्रायः सबै स्कुलले खोजिदिने भएर चाहिँ स्कुलले खोजिदिन्छ। त्योभन्दा बाहेक अब तपाईँले यदि ह्यान्ड क्यास कामहरू खोज्न चाहनुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई यो दुईवटा एप्लिकेसन देखाउँछु होइन। यो दुईवटा एप्लिकेसनले चाहिँ तपाईँले त्यसमा आफ्नो आइडी बनाएर त्यसलाई इङ्ग्लिसमा पनि गर्न मिल्छ, जापानिजमा पनि गर्न मिल्छ। इङ्ग्लिस गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ होला सुरुमा आउनेहरूलाई चाहिँ। त्यसपछि त्यो दुईवटा एप्लिकेसन, त्यो टाउन वर्क भनेर इन्डिड भन्ने एप्लिकेसन छ, त्यो दुईवटा एप्लिकेसनमा चाहिँ तपाईँले आफ्नो आइडी बनाएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरिसकेपछि तपाईँले अब त्यो एप्लिकेसनमा चाहिँ यो ह्यान्ड क्यास भनेर लेखेको त हुँदैन र सबै ठाउँमा त्यो एप्लिकेसनबाट सिधै फेरि ह्यान्ड क्यास तपाईँले दिन्छ भन्ने कुरा पनि मैले गर्न खोजेको होइन। तर तपाईँले त्यो एप्लिकेसनमा चाहिँ आफ्नो फर्म भरेर चाहिँ इन्टरभ्यूमा गएर त्यहाँ आफूले कुरा गर्न सक्नुभयो, मैले चाहिँ यसरी 28 घन्टा चाहिँ पहिले गरिरहेको छु तर मेरो जीवनयापन चाहिँ यसरी चल्दैन, त्यो भएर चाहिँ म चाहिँ अब 28 घन्टा मेरो एउटा भिजा देखाउने काम चाहिँ छ नै, मलाई चाहिँ छुट्टै एउटा ह्यान्ड क्यास होइन, गेनकिन भन्छ जापानिजबाट, गेनकिन चाहिँ मलाई चाहियो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले अब त्यो सबैले दिन्छ नै ग्यारेन्टेड त म भन्दिनँ, तर प्रायः मान्छेले चाहिँ दिन्छन्, किनभने उनीहरूलाई पनि काम गर्ने मान्छेको खाँचो भइरहेको हुन्छ। त्यो भएर चाहिँ प्रायःले दिन्छन् है। अब सबैले 100% चाहिँ दिँदैनन्, फेरि त्यो एपबाट जाने बित्तिकैमा 100% गेनकिन हो, 100% ह्यान्ड क्यास हो भनेर चाहिँ नसोच्नु होला। त्यो फेरि तैँले भनेको थिइस् होइन रहेछ भनेर पछि मलाई ब्लेम गर्नुभन्दा म अहिले क्लियरली भनिदिन्छु हजुरलाई होइन। के हो भने त्यो एपबाट जाँदैमा चाहिँ 100% ह्यान्ड क्यास होइन, त्यसमा गएर आफूले कुरा गरेर जाइरो कार्ड म आफ्नो डकुमेन्ट चाहिँ दिँदिनँ, काम यसरी गर्छु, मैले 28 घन्टा चाहिँ अन्त्य गरिरहेको छु भन्नुहुन्छ भनेदेखि चाहिँ यो दुईवटा एप्लिकेसन चाहिँ तपाईँको लागि, यो दुईवटा एप्लिकेसन हेरेर अहिले डाउनलोड गरेर फर्म भर्नु होला। एप्लिकेसन चाहिँ म तपाईँलाई यहाँ देखाउँछु, हेर्नुहोस् होइन। हो, अब यो दुईवटा एप्लिकेसनमा तपाईँले आफ्नो फर्म भरेर सजिलै चाहिँ डिटेल राख्न सक्नुभयो र इन्टरभ्यूमा गएर चाहिँ मैले यसरी 28 घन्टा काम गरिरहेको छु, योभन्दा बाहेक चाहिँ मलाई ह्यान्ड क्यास दिनुहोस्, गेनकिन दिनुहोस्, गेनकिनमा भयो भने चाहिँ म गर्छु भनेर कुरा गर्नुभयो भनेदेखि फरक पर्दैन। एउटाले नदियो भने अरूमा ट्राई गर्नुहोस्, अरूमा ट्राई गर्नुहोस्, तर कसरी ट्राई गर्नुहोस् भने एउटा ब्याङ्कको काम चाहिँ गर्दै गरेर ट्राई गर्नुहोस्, एउटा पनि काम नगरेर चाहिँ पहिला ह्यान्ड क्यास खोज्नतिर नलाग्नुहोस्। त्यसो भने तपाईँलाई गाह्रो पनि हुन्छ, भेटाउनु टाइम लाग्न सक्छ, प्लस आफ्नो जीवनयापन चलाउनु पैसा पनि हुँदैन। त्यो भएर एउटा 28 घन्टा लिगल्ली काम गर्ने चाहिँ गरिराख्नुहोस्, अनि बचेको टाइममा चाहिँ यो एप्लिकेसनमा खोज्ने, मेन्सेस जाने, इन्टरभ्यूमा जाने कामहरू गर्नुहोस्। र अब यो एप्लिकेसनमा पनि गर्न आएन, एकाउन्टहरू बनाउन पनि झ्याउ लाग्यो होइन, अब सबै कुरा बुझिएन, अब एपमा जापानिजबाट भएर बुझिएन अथवा इङ्ग्लिसमा बनाए पनि बुझिएन भन्नुहुन्छ भनेदेखि चाहिँ योभन्दा पनि इजी तरिका छ एउटा। तपाईँहरूले कोम्बिनी, 7-Eleven, लसन, फ्यामिली मार्टमा गएर चाहिँ त्यहाँ एउटा मुरियो भनेर तपाईँको जुन पैसा नलाग्ने टाउन वर्क भनेर एउटा किताब हुन्छ, इङ्ग्लिसमा लेखिएको टाउन वर्क भनेर एउटा किताब हुन्छ, त्यसमा पैसा पनि लाग्दैन। तपाईँले त्यो आफू बसेको ठाउँको नजिकको कोम्बिनी स्टोरमा गएर चाहिँ त्यो किताब ल्याएर त्यसमा चाहिँ फोन नम्बर हुन्छ, तपाईँले त्यो फोन नम्बर चाहिँ मा चाहिँ फोन गरेर सिधै फोन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले आफ्नो डिटेल भन्दा हुन्छ, आइडी पनि चाहिँदैन, केही बनाउनु पर्दैन, सिधै तपाईँले फोन गरेर आफ्नो इन्टरभ्यू चाहिँ फिक्स गर्न सक्नुहुन्छ। तपाईँ बसेकै ठाउँ नजिकको मात्रै हुन्छ त्यहाँबाट, त्यो भएर नडराइकन त्यसमा भएको ठाउँमा चाहिँ तपाईँले फोन गर्नुभयो हुन्छ, त्यहाँबाट काम खोज्नुभयो हुन्छ। त्यो टाउनहरू चाहिँ तपाईँको जहाँ बस्नुहुन्छ त्यहीँ नजिकको हुन्छ। अब एप्लिकेसनबाट गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो एरिया चुज गर्न पनि मिल्छ। त्यो भएर चाहिँ अब होइन म किताबै ल्याएर गर्छु सजिलो हुन्छ भन्नुहुन्छ भने त्यहाँबाट गर्न पनि सक्नुहुन्छ। प्लस अब अरू कोही नेपाली सेम्पाईहरू छन्, सिनियर दाईहरू छन् भने उनीहरूले काम गरिरहेको ह्यान्ड क्यासमा तपाईँलाई सेउखाइ गरिदियो अथवा लगाइदियो भने त त्यो बेस्ट भइहाल्यो। त्यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। त्यो भएर तपाईँ जापानमै हुनुहुन्छ र पिर गर्नुभयो कि अथवा नेपालमा भएर चाहिँ कामको पिर गर्नुभयो भन्ने कुरामा चाहिँ म दुविधामा परेँ। तपाईँ पनि नेपालबाट आउँदै हुनुहुन्छ भने त केही टेन्सनै नलिनुहोस्, एउटा काम फिक्स पाउनुहुन्छ। र यता पनि एउटा काम गर्दै हुनुहुन्छ भनेदेखि आत्तिएर त्यो ब्याङ्कमै डबल काम गर्छु यताउता गर्नुभन्दा बरु अलिक वेट गरेर बुझेर चाहिँ तपाईँले भएसम्म राम्रै अब डकुमेन्टहरू आफ्नो नदिनु पर्ने नै ह्यान्ड क्यास गर्नुभयो भने तपाईँको लागि लङ टर्मसम्म चाहिँ सेफ हुनसक्छ। र मलाई आज अहिले अरू पनि क्वेसन सोधिरहनु भएको छ, गिजिन कोकु भन्ने भिसा कस्तो हो भनेर। गिजिन कोकु भनेको चाहिँ तपाईँले ब्याचलर पास गरेर आउने भिजा हो। त्यसमा जुनसुकै फ्याकल्टीले पनि केही फरक पर्दैन, मेरो एजुकेसन हो, मेरो आर्ट्स हो होइन, मेरो के हो, अरू जुनसुकै सङ्ख्यामा म पढे पनि तपाईँले केही फरक पर्दैन। तपाईँले ब्याचलर क्लियर गर्नुभएको छ भने गिजिन कोकु भिजामा आउनु मिल्छ।
त्यो भएर चाहिँ तपाईँको अर्को एज लिमिट भन्नुभएको छ। एज पनि 20 वर्षभन्दा माथि भएपछि आउन मिल्छ भन्ने मैले चाहिँ बुझेँ, मैले खोजेको नेटमा पनि खोजेँ, प्लस सोद्धा पनि 20 वर्षभन्दा माथि भएपछि आउन मिल्छ। एज लिमिट चाहिँ छैन, यति वर्षसम्म भन्ने चाहिँ छैन, 20 वर्षभन्दा चाहिँ माथि हुनु पऱ्यो भन्ने कुरा छ। अनि अरू धेरैजना साथीहरूले चाहिँ मलाई साइतामाको बारेमा भनिदिनुहोस् भन्नुभएको छ होइन। साइतामा भनेको चाहिँ अब तपाईँको टोकियोबाट नजिकै हो, सिटी नै हो। अब सिटी भएपछि हामीले बुझ्ने भनेको काम पाउन एकदम सजिलो हुन्छ भन्ने कुरा हो। काम पाउन सजिलो हुन्छ भनेको मतलब अब कोम्बिनी स्टोरहरू हुन्छ, रेस्टुरेन्टहरू हुन्छ, यहाँ याकिनिकु भन्छ, याकिनिकुहरू हुन्छ। त्यसपछि तपाईँलाई अब खाइस्या, ठुल्ठुलो खाइस्याहरू चाहिँ हुँदैन नै सिटी एरियामा तपाईँको त्यो, तर कोम्बिनी स्टोरहरू, रेस्टुरेन्टहरू, पसलहरू यस्तो यिनीहरू एकदम धेरै हुन्छ। त्यो भएर चाहिँ काम पाउन सजिलो हुन्छ भन्ने कुरा हो। साइतामा ठाउँमा अब जति जति पनि अहिले मैले चिनेको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काम पाउन सजिलो नै छ, राम्रो छ भन्नुहुन्छ। त्यो भएर त जति पनि तपाईँ साइतामा आउँदै हुनुहुन्छ, साइतामा चाहिँ ढुक्क भएर आउनुभयो हुन्छ भन्छु म चाहिँ। मैले जति पनि उहाँ त्यहाँ बस्ने मान्छेहरूको कुरा सुने, त्यसको आधारमा भन्नुपर्दा तपाईँको त्यो बाँकी कुरा भनेको तपाईँको स्कुल प्लस साइतामाकै पनि कुन ठाउँ भन्ने कुरामा फरक पर्छ, त्यो बुझेर आउनु होला। र ह्यान्ड क्यास काम कसरी खोज्ने भनेर एकदमै धेरै क्वेसन आएको थियो। ह्यान्ड क्यास कामको लागि त मैले तपाईँलाई भनिहालेँ। एक भनेको मेन सेम्पाईहरूले सेउखाइ गर्नु पऱ्यो, काम ह्यान्ड क्यास काम गरिरहेको मान्छेले सेउखाइ गर्नु पऱ्यो, सबभन्दा बेस्ट त त्यो भयो। इफ गर्नुहुँदैन भने आफैले पनि टाउनवर्क अथवा इन्डिड एपबाट चाहिँ आफ्नो एपबाट नभए किताबबाट चाहिँ काम खोजेर त्यसमा गएर आफैले कुरा गरेर चाहिँ तपाईँले ब्याङ्क क्यास कामलाई पनि राम्रोसँग त्यहाँको मालिकसँग, ओनरसँग कुरा गर्नुभयो भनेदेखि उसले तपाईँलाई ह्यान्ड क्यासमा दिन सक्छ, त्यसमा चाहिँ फरक पर्छ। अब कुन सिटी राम्रो हो जापान आउनको लागि भन्नुहुन्छ, सिटी तपाईँले एकदमै गाउँ चाहिँ चुज नगर्नुहोस्। गाउँमा चाहिँ त्यो कम्पनीहरू नै कम हुन्छन्, प्लस काम पाउनु नै अलिक गाह्रो हुन्छ, पाए पनि टाढा टाढा हुन्छ, सबै कुरा गर्न गाह्रो हुन्छ। त्यो भएर भएसम्म अलिक सहर एकदमै ठुलो टोकियो नै हुनु परेन, तर ठिकै खालको सहर। अब अहिले त म्यापबाट नै हेर्न मिल्छ, सबै नेपालमै बसेर नि तपाईँले सबै 3Dमा बनाएर हेर्न सक्नुहुन्छ गुगलमा, आफू बसेको ठाउँ छेउछाउमा के के छ सबै बुझेर, त्यो भएर बुझेर आउनुभयो भने राम्रो हुन्छ। प्रायः अहिले जापानमा नराम्रो नै भन्ने केही छैन, तर सकेसम्म टोकियोभन्दा अलि तलतिर आउनुभयो भने ठिक छ। टोकियोभन्दा माथिको जुन निगाता, सेन्डाई, होक्काइदोतिर चाहिँ अलिक चान्स कम हुन्छ भन्ने सुनेको छु काम पाउनलाई, त्यही हो। त्यसपछि सिओई कहिले आउँछ भनेर सोध्नु भएको छ। सिओई चाहिँ आफूले डकुमेन्ट एप्लाई गरेको 3 महिनासम्म भित्रमा आइसक्छ है, 1 महिना 45 दिनदेखि 3 महिनाभित्रमा आइसक्छ। त्यो भएर तपाईँले एकदम धेरै नआतिकन चाहिँ वेट गर्नुभयो हुन्छ, 45देखि 3 महिनाभित्र आउँछ सिओई चाहिँ। त्यसपछि काम धेरै गरेको थाहा भयो भने नेपाल फर्काउँछ भन्नुभएको छ। यो तपाईँलाई नेपाल फर्काउने चाहिँ हुँदैन, मोन्दाई भिजा र जुमी भिजा आयो भने चाहिँ नेपालै फर्काउनु पर्ने हुन्छ। तर मोन्दाई भिजा दिने सक्छ कुनै कुनै कन्डिसनमा चाहिँ। तपाईँ यदि राम्रो पढ्ने विद्यार्थी हो, तपाईँको रेगुलर स्कुल जानुहुन्छ भनेदेखि तपाईँलाई सिधै जुम्मी भिजा नदिएर चाहिँ घर नफर्काएर चाहिँ 6 महिनासम्म चाहिँ तपाईँलाई हेरेर 6 महिनासम्म चाहिँ उसले चाहिँ एउटा मात्रै काम गर, अरू काम नगर है भनेर चाहिँ तपाईँलाई तोकेर पठाइदिन्छ। अनि त्यो टाइममा तपाईँले एकदम 28 घन्टा मात्रै काम गरेर मतलब ह्यान्ड क्यास भनेर अथवा अरू कुनै काम नगरिकन एकदम ज्ञानी भएर बस्नुभयो भनेदेखि चाहिँ तपाईँलाई मजाले फेरि भिजा दिन्छ, त्यसमा केही समस्या छैन। तर तपाईँले त्यो 6 महिनाको पिरियडमा फेरि ए थाहा नपाउने गरी ह्यान्ड क्यास गरिदिन्छु यताउता गरिदिन्छु भनेर चाहिँ गर्नुभयो र इफ त्यो काम फेरि उसले भेटायो भनेदेखि चाहिँ तपाईँलाई अर्को 1 महिनाको भिजा दिएर जुम्मी भिजा दिएर नेपाल फर्काइदिन्छ। त्यो भएर यदि इफ जति पनि मोन्दाई आएको मान्छे छन् अथवा काम देखिएर चाहिँ गाह्रो पर्नु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम शान्तसँग चाहिँ 6 महिना बसिदिनु भयो भने त्यसपछि तपाईँले फेरि लामो समयको भिजा पाउन सक्नुहुन्छ भन्ने सुनेको छु मैले। त्यो भएर एकदम प्यानिक नहुनु भयो हुन्छ। तपाईँहरूलाई जापानसँग सम्बन्धित अरू कुनै क्वेसनहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला, म हरेक कमेन्ट नसकेको रिप्लाई दिने कोसिस गर्नेछु। यदि सकिनँ भने पनि तपाईँलाई म त्यसको सम्बन्धित भिडियो बनाएर लगभग मिल्दोजुल्दो भिडियो बनाएर चाहिँ पोस्ट गर्नेछु। तपाईँहरू जति पनि जापान आउन चाहनुहुन्छ भनेदेखि कम्पेयर गर्नु र धेरैजनाले कम्पेयर गर्नुहुन्छ अब जापान राम्रो कि कोरिया राम्रो भनेर। तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो हुन्छ, नभए म त्योसँग सम्बन्धित अर्को भिडियो पनि ल्याउनेछु। यहाँसम्ममा भिडियो हेरिदिनु भयो, धन्यवाद। बाँकी अरू कुनै क्वेसन छन् भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, म रिप्लाई दिने कोसिस गर्नेछु। Thank you so much.